गायिका समीक्षा अधिकारी र नायिका पूजा शर्मा बेला बेला विवादमा आइरहन्छन्। अहिले नायिका पूजा शर्मा फेरि आलोचनाको शिकार भएकी छन्। गायिका समीक्षा अधिकारीलाई होच्याएर बोलेपछि पूजाको आलोचना र विरोध सुरु भएको छ। सामाजिक सञ्जालमा पूजा र समीक्षाको दोहोरी नै चलेको देख्न सकिन्छ। समीक्षाले फिल्म चलाउनकै लागि पूजाले आफूलाई बारम्बार प्रहार गरेको गुनासो गरेकी छन्। आफूसँग सम्बन्धित टुङ्गिसकेको मुद्दाबारे बोलेर नायिका पूजाले बारम्बार आफूमाथि प्रहार गरेको उनको दुखेसो छ। उनी भन्छन्, उमेरले झन्डै 14 वर्ष कान्छी बहिनीलाई बारम्बार प्रहार गर्नु राम्रो हो र? उनले फेसबुक मार्फत प्रश्न पनि गरेकी छन्। पोडकास्टमा पूजाले समीक्षासँग सम्बन्धित एक मुद्दाबारे बोलेकी छन्, जहाँ उनले पीडक भनिएका व्यक्ति अदालतबाट निर्दोष साबित भएकाले आक्षेप पनि झुटो प्रमाणित भएको दावी गरेकी छन्। यसबारे बोल्दा विगतमा आफूलाई नायिकाहरूको समूहबाट बहिष्कृत गरिएको पूजाको भनाइ छ। समीक्षाले भने आफूले माफी दिएकाले नै मुद्दा सकिएको बताएकी छन्। माफी दिएर आफूले गरेको प्रेम प्रमाणित गरेको समीक्षाको भनाइ छ। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ, समीक्षाको स्ट्याटसमा लेखेकी छन्। अदालत नै पोडकास्टहरू हुन् भने, न्यायाधीश नै यी र यस्ता कलाकारहरू हुन् भने उति बेला यतैबाट फैसला गरिदिएको भए पनि हुन्थ्यो नि। सत्य के हो कि उसलाई थाहा छ कि मलाई थाहा छ कि त भगवानलाई थाहा छ, के सही के गलत छुट्याउन नसक्ने उमेरमा पनि मैले त मायाको तराजुमा आफूलाई जोख्न तयार भएँ, माफी दिएर साबित गरिदिएँ। मुद्दा टुङ्गिएर सबै सामान्य भइसक्दा पनि बोलेर पूजालाई फिल्म चलाउन खोजेको टिप्पणी समीक्षाले गरेकी हुन्। सानालाई माया र ठुलालाई सम्मान गर्ने संस्कार सिकेर आएकी हुँ, समीक्षाले भनेकी छन्। हिजो मेरो बहिनी भनेर आउनुभयो, मैले दिदी भने माने, अहिले पनि मानेकी छु, मान्छु, तर यसरी पीडा नदिनुस् प्लिज। आफू अभिनीत चलचित्र रामायणको प्रचारमा रहेकी पूजाले यसअघि पनि गायिका समीक्षासँग सम्बन्धित मुद्दाबारे विवादास्पद टिप्पणी गरेकी थिइन्। समीक्षाको प्रतिक्रिया आउनसाथ नायिका पूजाले पनि त्यसको जवाफ फर्काएकी छन्। सामाजिक सञ्जाल मार्फत नै उनले जवाफ दिएकी हुन्। पूजाले आफ्नो चलचित्र आउनु अगाडि शत्रु त लाग्ने नै बताएकी छन्। उनले लेखेकी छन्, आज गायिका बहिनीले मलाई जोडेर मेरो भिडियो सेयर गरेर जुन नकारात्मक सन्देश दिन खोजेकी छन् त्यसमा मेरो गम्भीर आपत्ति छ। उनले फेसबुकमा लेखेकी छन्, यो विषयमा आफू बोल्न नचाहे पनि आफ्नो चलचित्र आउनुभन्दा अगाडि आफूलाई लक्षित गरेकाले बोल्न बाध्य भएको पूजाको भनाइ छ। मिडियामा आएका आफ्ना सम्पूर्ण सामग्रीहरू नितान्त प्रोफेसनल रहेको उनले बताएकी छन्। उनी भन्छन्, मिडियामा आएका मेरा सम्पूर्ण सामग्रीहरू नितान्त प्रोफेसनल हुन्। यो बाहेक मेरा र ती बहिनीको पनि आफ्नो व्यक्तिगत जीवन होला, त्यसमा न म कहिले बोलेर कहिले बोल्नेछु। चलचित्र आउनु अगाडि शत्रुहरू त लाग्छन् नै। हुन त पूजा शर्मा बेला बेलामा कन्ट्रोभर्सीमा परिरहने कलाकारमा पर्छिन्। कहिले सुषमा कार्कीसँगको विवाद त कहिले पत्रकार प्रकाश सुवेदीसँगको विवाद। जब जब पूजाको फिल्म आउँछ उनी एकाएक विवादमा मुछिएकी हुन्छन्। हुन त पूजा र समीक्षाको विवाद भने पलशाह जेलबाट मुक्त भएपछि सुरु भएको सहजै अनुमान लगाउन सकिन्छ। पलशाह जेल पर्दा पूजा शर्माले निर्माण गरेको फिल्म म यस्तो गीत गाउँछु 2 रिलिज भएको थियो। त्यसबेला हलहलमा पुगेर पूजाले रुवावासी गरेकी थिइन्। उनले पलको पक्षमा निकै बयानबाजीहरू पनि गरिन्। त्यसबेला पलको बचाउमा पूजाले समीक्षाप्रति लक्षित गर्दै अस्वाभाविक अभिव्यक्ति समेत दिएकी थिइन्। पल जेलमुक्त भएपछि भने पूजा उनीसँग चिडिन्। पलले आफूलाई भाउ नदिएको भन्दै उनी असन्तुष्ट बनेकी थिइन्। उनीहरूबीच लामो समय बोलचाल समेत भएन। पल शाहसँग टाढिएपछि उनी समीक्षासँग नजिकिन्। उनले समीक्षासँग थुप्रै टिकटक भिडियो पनि बनाइन्। त्यसबेला पललाई चिड्याउन पूजा समीक्षासँग नजिक बनेकी थिइन्। फेरि पल र पूजाको मिलन भयो। उनीहरू सुदर्शन थापाको निर्देशनको फिल्म रामायणमा एकाएक काम गरे अनि झनै निकट बने। कुनै समय पलसँग सम्बन्ध नराम्रो भएका बेला आफूसँग जोडिएको र अहिले फेरि पलकै चाकरी गरेको देखेपछि समीक्षाले पूजालाई उबेला पनि कटाक्ष गरेकी थिइन्। समीक्षाले नाम उल्लेख नगरी पूजामाथि बहुरूपी औरतको संज्ञा दिँदै घुमाउरो शैलीमा तीव्र कटाक्ष व्यक्त गरेकी हुन्। समीक्षाको स्टाटस यस्तो थियो। अस्ति सिनेमा चलाउन रोएको नाटक गर्यौ, हिजो उसैलाई नाना थरी भन्दै मेरो पाउ पर्यौ, आज फेरि आफ्नो फाइदाका लागि उतैतिर चाकटी गर्दै रहेछौ बहुरूपी औरत।
उनको यो स्ट्याटस हेर्दा पल र पूजाको पछिल्लो निकटतालाई लिएर पोस्ट गरेकी हुन् भन्ने सहजै बुझ्न सकिन्छ। उनको स्ट्याटसको कमेन्टमा पनि धेरैले पूजाको नाम मेन्सन गरेका छन्। अभिनेत्री पूजा शर्मालाई फिल्म चलाउनकै लागि विभिन्न बहाना बनाउने गर्ने गरेको आरोप लाग्दै आइरहेको छ। फिल्म म यस्तो गीत गाउँछु 2 प्रदर्शनको बेला फिल्म चलाउन पूजा रोएकी थिइन्। त्यो बेला फिल्मका अभिनेता पल शाह बलात्कार मुद्दामा जेलमा थिए, तर अहिले फेरि पल र पूजाको मिलन भएको छ। पूजा पलको बखान गर्दै हिँड्न थालेकी छन्। त्यसपछि भने समीक्षाले पूजा लक्षित गर्दै विभिन्न स्ट्याटस लेख्दै आइरहेकी छन्। समीक्षाले आफ्नो गीत हिट हुँदा समेत पूजा लक्षित स्ट्याटस लेख्न छोडिनन्। बोक्सीको घरमा समावेश गीत बुझिन मैले निकै चर्चित बन्यो। यो गीत समीक्षाले प्रकाश सपुतसँग सहकार्य गरेर गाएकी हुन्। उक्त गीतलाई अहिले सबै दर्शकहरूले मन पराइरहेका छन्। यसमा धेरै टिकटक पनि बनेका छन्। फिल्म बोक्सीको घरले पनि राम्रो व्यापार गर्यो। फिल्म हिट भएपछि समीक्षाले फेसबुक मार्फत केकी अधिकारीलाई बधाई पनि दिइन्। समीक्षा लेख्छिन्, बुझिन मैले बुझाइदेऊ कसैले भन्ने गीत गाइसकेपछि मैले बुझे सिनेमा चलाउन अभिनय पर्दा बाहिर होइन, चलचित्रभित्र गर्न सक्नुपर्छ। धेरै धेरै बधाई केकी अधिकारी दिदी अनि चलचित्र बोक्सीको घर परिवारलाई। समीक्षाले बधाई सँगसँगै निशाना अर्कोतिर हानेको भन्ने पनि कतिपयले आङ्कलन गरेका छन्। तर समीक्षाले भने कसैको नाम उल्लेख गरेकी थिएनन्। तर यो स्ट्याटस उनले अभिनेत्री पूजा लक्षित गरिएको कतिपयले टिक्का टिप्पणी गरेका थिए। यसरी समीक्षा र पूजाको बेला बेलामा नोकझोक भइरहन्छ, सामाजिक सञ्जालमा दोहोरी चलिरहन्छ।